हिलो मुछ्नु आइज होइन, बरु यहाँनिर अनार देखाउँ, सबै चिनजान गरौँ, किन नाना थरी नबोल्ने। अब बोल्नु त बोल्छ होला नि, खाने बानी भएको, अब छैन खानु बोल्छ नि।
के भन्नु, राम्रो, एकदम राम्रो होइन।
कस्तो लागिरहेछ?
अब यस्तो गर्ने कोही थिएन, अहिले राम्रो भयो। तान्नेहरूलाई त अब तान्दै तान्नेले तान्दै गर्छन्, गर्नेले गर्दै गर्नुपर्छ। के भन्नु,
मुख थुन्न सकिँदैन,
अब मुख थुन्नु सकिँदैन, बोल्नेको मुख थुन्नु सकिँदैन होइन। जति भन कति राम्रो नराम्रो भनिराखुन्न, अब भोलि कहाँ जानु र होइन।
तान्छ नि, तान्नु त
यिनै बस्नु पर्यो, आउनु पर्यो।
तानिरहेको छन्।
अब
अरे पहिला पनि दिएकै हो मैले, त्यही अझ उस के अरे।
ज्यूको जस्तो पोजिटिभ अहिले उहाँले देखाउनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। मिलेर काम गर्नुपर्छ, राम्रो काम गर्यो भने बन्छ देश, सबैले मिलेर गर्ने हो भन्ने एउटा चाहिँ मेसेज उहाँले दिन खोजेको।
कस्तो हुँदैछ हजुर श्रमदान? काम हुँदैछ? आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 10 नारायण पथमा रहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ श्रमदान भरेको जेसिबीले यहाँ ट्रकमा हाल्दैछन्। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द।
यतातिर के अरे त्यो ड्रेन ब्लक भएको छ भने बेल्चा चलाउँ है साथीहरू, छोरा मान्छेले चाहिँ यहाँभित्र ब्लक भएको त छैन नि। आइगयो, रमाइलो भयो,
ओहो दाजु नमस्कार नमस्कार।
रमाइलो भइगयो।
ओम कुमार धरान 11 34 लाइन। एकदम बृहत रूपमा रमाइलो भइरहेछ। गर्छु उहाँहरू आफ्नै तालमा हुन्छ, उहाँहरूको कामै त्यही हो। हामी त केही पनि भन्दैन, हामी काम मात्रै गर्छौँ। नराम्रो बाटोमा हिँडेको होइनौँ, हामी राम्रो बाटो हिँड्यौँ। उहाँहरूलाई चाहिँ के सल्लाह दिन्छ, आउनुहोस् तपाईँले पनि काम गर्नु। नेपाली हो, धरानवासी हो, नेपालको जनता आउनुहोस् काम गर्नु, हामी केही पनि भन्दैनौँ। त्यो के उहाँले भनेको कुरा के पनि हामी एक्सेप्ट गर्न चाहँदैनौँ हामी, तर आउनुहोस् रिक्वेस्ट गर्छ हामी चाहिँ। म त बारम्बार सुरुदेखि नै रिक्वेस्ट गरेको आउनुहोस् सँगै काम गरौँ भनेको, कुनै सानो ठुलो कुनै जाति पार्टी केही नगरेको आउनुहोस् भनेको।
आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ धरान 10 को नारायण पथ लाइनमा श्रमदान भट्टाभट परेको छ। आदरणीय दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ श्रमदाताहरूले एकदम काम गर्नु। नमस्कार, सन्चै हुनुहुन्छ? नमस्कार।
नमस्कार नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँ मेयर साहब नाच्दै गरेको हामी दृश्य देख्छौँ। आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यू घरिघरि नाचिराख्नु भएको मेयर साहबज्यू। आदरणीय दर्शकवृन्द नमस्कार नमस्कार।
हजुर, श्रमदान कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ है। ल है ल।
नमस्कार।
दाजु, कस्तो भइरहेछ यहाँ श्रमदान धरान 10 नारायण पथमा?
श्रमदान त अब नारायण पथमा मैले भनिरहनु भन्दा पनि तपाईँहरूको भिजुअलले विश्वभरि देखाइसक्नु भएको छ। त्यसमा तपाईँ पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यस कारणले गर्दाखेरि आज पनि हाम्रो बृहत श्रमदान भइरहेको छ। हाम्रो चाहिँ श्रमदाताहरूले एकदम एकदम राम्रो किसिमको चाहिँ सहयोग गर्नुभएको छ।
सकाएर एकछिन बोल्नु ल, सकाएर मलाई चिन्नु भएन सकेपछि।
उहाँहरूको सहयोग साथ नभए हामीले यो कुनै पनि हाम्रो क्याम्पेन सफल नहुने हामीलाई हाम्रो ठाउँमै छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ जनता रहेछ। जनताले चाहिँ चाहे जस्तो भयो भने, जनताले चाह्यो भने सबै कुरो सम्भव रहेछ। असम्भव कामहरू अहिले धेरै सम्भव भएका छन्। कारणै यो कि जनताले चाहिँ आफ्नो विचार आफ्नो इच्छा अनुसारको चाहिँ नगर प्रमुख पाउनु भएको छ। उहाँहरूलाई त अब म केही भन्दिनँ। मैले हाम्रो र त म जहिले भन्ने गर्छु, महेश बस्नेत जस्तो मान्छे एउटा एमालेको श्रेष्ठ नेताले चाहिँ विभिन्न कुराहरू अभिव्यक्ति दिनुभएको छ। त्यो चाहिँ अहिले उहाँलाई गलत जस्तो लाग्छ, तर उहाँलाई गाली त्यो के विभिन्न कुरा आएर उहाँ चाहिँ अब कति, तर म त्यसरी गाली गर्न चाहदिनँ। सबै भाषामा उहाँले सुध्रिनुपर्छ, सुधारिनुपर्छ, तपाईँहरूले सिक्नुपर्छ। अब चाहिँ पब्लिक कस्तो, पब्लिकको चाहिँ मुड कता रहेछ, पब्लिकको चाहिँ कता चाहिँ उसको विचार रहेछ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। यति बेलासम्म चाहिँ हामीले हाम्रो पब्लिक अन्धकारमा बस्यौँ, हामी अन्धा भयौँ, त्यस कारण हामीले केही थाहा भएन। अब धेरै कुरा थाहा हुँदैन। लागि देशको लागि, जनताको हितमा, देशको चाहिँ लागि सोच्ने, देशको यो माटोलाई समर्पण, आफ्नो आत्मसमर्पण गर्ने मान्छेहरूको चाहिँ खाँचो छ। र अब आउने 84मा सबै साथीहरूले चाहिँ अब आफ्नो आफ्नो किसिमबाट, आफ्नो आफ्नो तहबाट, आफ्नो आफ्नो ठाउँबाट सोचिसक्नु भएको होला। र त्यस धेरै टिका टिप्पणी र हर्कपथको बारेमा म के धेरै टिका टिप्पणी गर्न चाहिनँ भने हामीले गर्ने होइन, हामीले गरेको काम, मेयर हर्क साम्पाङले गरेको काम हामीले भन्यो भने साथीहरूको सोचाइ त्यो झोलेले ए हर्क साम्पाङको बढीबाट गर्यो भने, तर होइन, हामी त्यसो बढी गर्छौँ। त्यो आम पब्लिकले देखेको छ, सार्वभौमिक जनताले देखेका छन् को के रहेछ भन्ने कुरा। अब हामीले के धेरै अभिव्यक्ति दिँदैन, अभिव्यक्ति नदिए पनि जनताले पब्लिकले बुझिसकेको छ। अब पहिला जस्तो हुँदैन, पहिला जस्तो सजिलो छैन कुनै कुरा तपाईँहरूलाई। यो चाहिँ तपाईँ निश्चित भएर आफ्नो लागि पर्नु होला, किनकि पहिला सजिलो छैन। अब जनता 2047 सालको चाहिँ पब्लिक छैन अहिले, 2082 साल भइसक्यो। त्यस कारणले गर्दा यहाँहरूले
के भन्न चाहनुहुन्छ जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शक बिनालाई?
तपाईँ श्रोतावृन्दलाई म के भन्न चाहन्छु भने, दर्शक महानुभावहरू के भन्न चाहन्छु भने, तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी धरानमा मेयर हर्क साम्पाङको धेरै क्याम्पेनहरू सफल भएको छ। त्यस कारणले गर्दा सदा अब आउने अरू अन्य क्याम्पेनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट सहयोगको अपेक्षा राखेको छु। हजुरहरू भए, हजुरहरू नभए हामी अधुरो अधुरो छौँ। त्यस कारणले हजुरहरूको सदा हाम्रो चाहिँ यो देशको लागि, धरानको लागि चाहिँ हामी हजुरहरूप्रति जहिले पनि सहयोग मागिरहनेछौँ। हजुरहरूले साथ दिइरहनु होला भन्ने भनाइ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, तपाईँ सोचिनुपर्छ अहिलेसम्म दलले के के गरे, कति गरे, कोही 35 वर्ष, कोही 55 वर्ष भयो, कोही 40 वर्ष भयो, कसले के के गरे भन्ने कुरो तपाईँ देखिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँ सोचिनुपर्छ। तपाईँको चाहिँ फाइनल कुरा आइसकेको छ।
स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
एकदम सन्चै
वास्तवमा त्यसै गरिकन श्रमदान भएछ धरान 10 को नारायण पथमा होइन, यो ड्रेन बनाउने काम कस्तो भएछ अहिले?
कन्टिन्यू चलिरहेछ, एकदम राम्रै चलिरहेछ, कन्टिन्यू चलेको छ। तर यो यति बेला त अस्ति सकिँदै थियो क्या, अनि यो पानी परेर चाहिँ यो सबै हामीले बनाएको चाहिँ बगायो नि त, पानीले बगाएको हुनाले यो काम अलिकति रह्यो। अहिलेसम्म चाहिँ राम्रै कन्टिन्यू एकदम
धरान 10 को वडा अध्यक्षज्यू पनि आउनुहुन्छ यहाँ श्रमदानमा घरिघरि हेर्नुको लागि?
आज आउनु भएको थियो, त्यहाँ देखेको छु।
आउनुभएको छ अध्यक्षज्यू?
अनि अघि एकपटक त्यहाँ अलिकति झलक्क देखेँ मैले, देखेको दुईपटक मात्रै देखेँ, अरू बेला आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ थाहा भएन। अघि अनि आउनुपछि आउनुहुन्छ बेला बेलामा। श्रमदानबाटै नि अब विकास त गर्ने अब निरन्तर नै हाम्रो त भइरहन्छ होइन। हामी चाहिँ कन्टिन्यू नै यो अब यो कामलाई चाहिँ हामी पछि हट्दिनँ पनि, पछि राख्दिनँ पनि होइन, कन्टिन्यू गर्छौँ। तान्नेले खुट्टा तान्नेले तानिरहेको छ, मान्छेले कुरा काट्नेले काटिरहेको छ, हामी चाहिँ अब कन्टिन्यू नै गरिरहेको छौँ।
सामाजिक अभियन्ता समीर तामाङ, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार। अब यस्तो छ क्या, यो श्रमदानबाट भयो होइन, धेरै सहज भयो। किनभने श्रमदानको साथसाथमा हाम्रा स्थानीय सरकारका भौतिक संरचना निर्माणका लागि प्रयोग हुने औजारहरू, मेसिनहरू होइन, ट्रिपर, डोजर, यो खानेपानीको ट्याङ्करदेखि लिएर एभ्रिथिङ यहाँ चाहिँ युज गर्न पाइयो। यसले प्लस पोइन्ट गरिदियो क्या। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि त धेरै सस्तो हुन्छ नि त, तपाईँको चाहिँ नि 2-3 गुणै सस्तो पर्न आउँछ क्या यो। तर यसमा के छ भन्दा एउटा नियम के छ भन्दा अब यसमा उपभोक्ता समिति गरेकोले गर्दाखेरि यसमा डोर हाजिर चाहिँ उठाउनै पर्छ। फेरि एउटा दुःखद कुरो धेरै मान्छेलाई फेरि त्यही होला होइन, डोर हाजिर उठाउने, श्रमदान गरेर रड किन्नु लगाउने होइन, सिमेन्ट किन्नु लगाउने, बालुवा किन्नु लगाउने भन्ने पनि गीत गाउन सक्छ, तर त्यो गीत गाएर गीत चल्दैन, त्यही हो होइन। यति चाहिँ बुझ्नु पर्यो। अब यसरी निर्माण भइरहेछ होइन ड्रेन, अब चाँडै बनिसक्छ। अब लाख कतिको यो छ अरे यता र उता गरेर मैले सुनेको होइन। अब हामी त त्यत्रो लाग्दैन। अब यहाँ जस्तै भन्दै थियो मेरो हिसाबले 25-30 लाखको समथिङ 40 लाख, 30-35 लाखमा सकिन्छ यो, त्यति हो।
पर्छ
नेपालको फोहोरी राजनीति भन्छ त्यसलाई। एउटाले राम्रो काम गर्यो भनेदेखि त्यसलाई कसरी हुन्छ नराम्रो बनाउने होइन, अनि आफू राम्रो बनेर हिरो बनेर जनताको मत लिने जुन एक प्रकारको प्रचलन छ, त्यो पुरानै प्रचलन हो यहाँनिर। र रहेको कुरो के भन्दाखेरि यहाँ अधिकांश राजनीतिक भनेको चाहिँ पेसाको रूपमा लिएका छन्। राजनीतिक भनेको चाहिँ उनीहरूले यो कमाइ खाने धन्दा बनाएको छ। अब त्यसै सबै कुराहरू ठप्प हुने भइसकेपछि यस्तरी काम गरेर बढाउन थाल्यो भने हेर्नुहोस् त, यो त अब 7-8 चोटि भयो होला हामीले श्रमदान गरेको होइन। अब निर्माण बनिसक्दाखेरि स्थानीयहरूदेखि लिएर यहाँका सबै वासीहरू त अब एकदम खुसी हुने भयो नि त। अब मत जित्ने भए, उहाँहरूको पक्षमा लाग्ने भयो भनेपछि त्यो एक प्रकारको उहाँहरूको बेत्री आक्रोश भनौँ न, हामीलाई भोलि गएर अप्ठ्यारो पार्ने हो कि भन्ने एउटा चिन्ताको विषय हो। आउनुहुन्छ, उहाँ आइरहनु भएको छ, उहाँ पोजिटिभ देखेको छु मैले अहिले होइन।
धरान दसको अध्यक्षज्यू
धरान 10 को अध्यक्षज्यूको जस्तो पोजिटिभ अहिले उहाँले देखाउनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। मिलेर काम गर्नुपर्छ, राम्रो काम गर्यो भने बन्छ देश, सबैले मिलेर गर्ने हो भन्ने एउटा चाहिँ मेसेज उहाँले दिन खोजेको कुरा आज पुरा हुँदैछ।
उसको पनि नन्द फेरि उहाँ क्या साटा साट हो के,
कसो अरे? ए कोराली साटो साटो
होइन, टाटा साट होइन,
साटा साट जस्तो त भयो त अहिले।
होइन, यसो गर्ने।
होइन।
यता तपाईँको बहिनी उहाँ, अनि
मेरो बहिनी उहाँको नन्द चाहिँ फेरि ऊ
ए
मेरो जेठानको बहिनी हो,
ए
घर
जेठान भनौँ ज्वाइँ पनि भनौँ न।
यो पनि ल, यहाँबाट पनि ल,
घरभित्रकै पर्यो नि,
कति काट्छ
पानी 10 कार्टुन छ, एउटा के अरे स्प्राइट छ,
पानी 10 कार्टन त्यो ठुलो चाहिँ साह्रो वेस्ट भयो जस्तो लागेको छ कि
यो पनि हो।
त्यो पनि हो।
हजुरको नाम चाहिँ? हजुर, यसरी होइन, यस्तो ठाडो ल, खिचिसक्नु भएको
इन्द्र नाम छ, इन्द्र कुमारी हो, तर कुमारी।
कुमारी भन्नु चिन्छ सबै।
लु। यता मामा पनि बस्दिनुहोस् यसो सबैले यसो होइन, पर्दैन, एकछिन एक मिनट मात्रै हो, एकछिन है, यो यसरी होइन, मिलाएर फ्रेममा मिलाएर खिच्नुहोस् ल, च्याट्ट पारेर।
अलिक क्लोज बस्दिनुहोस् हजुर। अनि पर्दैन पर्दैन,
अन भएको छैन, अन भएको छैन कि?
अन गरिदिनु त हजुर। ल
हजुरको नाम के भन्नुभयो?
कुमारी
ल अलिक सिधा पार्नु नि।
तल के अरे रमाइलो चोकको है ठाउँमा चाहिँ
ए ए
रमाइलो छ त्यसको,
ल, सम्पूर्णमा नमस्कार। आज म फेरि हाम्रो यो नारायण पथ यो ड्रेन निर्माण कार्यमा चाहिँ विशेष सहयोग लिएर आउनुहुने हाम्रो कुमारी लिम्बू हाम्रो छेमा हुनुहुन्छ। नमस्ते सेवारो।
सेवा
र अहिले चाहिँ हाम्रो
लिम्बू सम्मान
शेर मामाको, शेरबहादुर मामाको निवासमा छौँ अहिले। र यो सहयोग लिएर चाहिँ उहाँ आउनु भएको रहेछ। अत्यन्तै खुसी लाग्यो। हजुरको ठाउँ चाहिँ तल
रमाइलो
रमाइलो चोक
रमाइलो चोकबाट पनि आएर यसरी यहाँ सहयोग गरिरहनु भएको छ। सहयोग भनेको 10 कार्टुन पानी अनि 1 कार्टुन स्प्राइट सहित यहाँ हाम्रो श्रमदाताज्यूहरूलाई यसरी हौसला बढाइदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण अभियानको तर्फबाट। हजुरहरूको यो आशीर्वाद भन्नुपर्छ है, आशीर्वाद लागोस् हामीलाई है
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो राम्रो बनाउनु भयो।
है। ल ल, हस्, धन्यवाद।
के को छ?
ल बोक्से बोक्से आए के छ सबै।
अलिकति ल्याउँ।
एकदम भेरी गुड लागेको छ। जसरी अनि राम्रो बाटो पाउँदाखेरि, राम्रो नाना लाग्नु पाउँदाखेरि को खुसी हुँदैन हौ। यसले तान्दै गर्छ, बोल्नेलाई जिब्रो थुन्नु सकिँदैन, एके भन्छ मुख थुन्नु सकिँदैन।
भन्ने भन्दै गर्छ, गर्नेले गर्दै गर्नुपर्छ नि, अरू के गर्नु र? भेटे त पुक्का दिन्थे, म भेट्दिनँ। बोक्नु आइज, हिलो मुस्नु आइज होइन, बरु यहाँनिर अनार देखाउँ, सबै चिनजान गरौँ, किन नाना थरी नबोल्ने। अब बोल्नु त बोल्छ होला नि, खाने बानी भएको, अब छैन खानु बोल्छ नि।
के भन्नु, राम्रो, एकदम राम्रो होइन।
कस्तो लागिरहेछ?
अब यस्तो गर्ने कोही थिएन, अहिले राम्रो भयो। तान्नेहरूलाई त अब तान्नेले तान्दै गर्छन्, गर्नेले गर्दै गर्नुपर्छ। के भन्नु,
मुख थुन्न सकिँदैन,
अब मुख थुन्नु सकिँदैन, बोल्नेको मुख थुन्नु सकिँदैन होइन। जति भन कति राम्रो नराम्रो भनिराखुन्न, अब भोलि कहाँ जानु र होइन।
तान्छ नि, तान्नु त
यिनै बस्नु पर्यो, आउनु पर्यो।
तानिराख्छ नि।
अब
अरे पहिला पनि दिएकै हो मैले, त्यही उस के अरे 79 सालमा चिनजान हो चोकमा नेरी स्योर जित्छस् छोरा भन्थ्यो, त्यतिखेर ठाउँमा भन्थ्यो।
पहिला तिनजनै नभइदिएको, अनि अब त किन नदिने र?
अहिले पो अब ठुलो भयो होइन, म नि बोलाउँदिनँ, हेर्छ मात्रै। स्योर जित्छस् यसपाल भनेको साँच्ची जित्यो। पर्छ नि, नदिई हुन्छ?
हर्क साम्पाङजीलाई।
नदी कहाँ हुन्छ र अब राम्रो गर्नेलाई।
यस्तो काम गर्नेलाई नदिएर कसलाई दिनु? त्यो पुक्का खानेहरूलाई दिनु? गर्दा ल धन्यवाद, त्यति मात्रै जान्ने हो भन्छ।
नानी चन्द्र लिम्बू। अब श्रमदान भनेकै अब विकास हो। विकास हुँदा हाम्रै घर आँगन हुँदा कसलाई खुसी नहोला, एकदम खुसी, सम्पूर्ण टोलवासी सबैजना खुसी छौँ हामी। एकदम राम्रो, धेरै राम्रो। यो हेर्नुहोस् त, हेर्दा हेर्दै झिलिक्कै यो ड्रेन बन्यो, तलदेखि माथिसम्मै बन्यो। यो जादुई छडी जस्तो चमत्कारिक हिसाबले एकदम राम्रो छ।
बुझ्दाखेरि उद्घाटन गऱ्यौँ अनि असार 20 गते कि कहिले पो सिलिङ पास गरेको जस्तो मलाई लाग्छ। हो, 21 गते होइन, असार 21 गते पोहोर सिलिङ पास गरेको थियो। अब यसपालि चाहिँ उद्घाटन नै नहुने भयो नगरसभा, त्यसो भए ठिक छ। र आजको एजेन्डामा चाहिँ हाम्रो यही अब नगरसभा के अरे को मिति तय गर्ने, के अरे उद्घाटन गर्ने 10 गते भन्ने थियो। अब नै सिलिङ बनाएर पास गर्ने कुरो पनि भएन होला होइन, पर्याप्त छैन। अब म सिलिङ समितिको बैठक बोलाउने छु, त्यस पछाडि गरेर गरौँ। 10 गते नीति तथा कार्यक्रम चाहिँ म यहाँहरूलाई दिन्छु। त्यहाँ तपाईँहरूको के अरे सल्लाहहरू पनि ल्याएर होइन, त्यसमा हामीले गरेकै चुप लागेर ताली बजाउनुपर्छ भन्ने छैन। पोहोर पनि हामीले त्यो गरेका थियौँ, त्यो एउटा ड्राफ्ट छ, पोहोरकै छ, त्यसमा अब यहाँ पेमेन्ट गरेर ल्याउनु होला। र यति भन्न चाहन्छु। र आजको बैठक अब यही भएको कारणले गर्दाखेरि स्थगन भएको जानकारी गराउँदै बैठक समाप्त भएको जानकारी गराउँदछु। नमस्कार। होइन, त्यो कपी एउटा एउटा लगेर जानु। ल, धन्यवाद।
हेलो, थाहै पो भएन हौ अहिले।
केमा चित्त बुझेन बुझेन।
सेवा सेवा बैठक स्थगन भयो। रमाइलो पो छ हौ।
के पाउनु हो? नीति तथा कार्यक्रम पढ्नलाई, अध्ययन गर्नलाई।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.